दोस्रो फेजको फिल्ड वर्क भनौँ, अब तेस्रोको पनि अलिकति मिसेको छ भवेलमा, अरू चाहिँ पहिलो र दोस्रो फिल्डको फिल्ड वर्कबाट चाहिँ पत्ता लागेको यो के भन्छ कन्सोनेन्ट, भवेल र टोन हो। तर यो चाहिँ एकदम सबै क्लियरिफाई भइसकेको चाहिँ होइन। यो चाहिँ एउटा के भन्छ एउटा प्रिलिमिनरी लेभलको यो चाहिँ ल अब दुईवटा वर्ड छ, त्यसमा अर्थमा फरक छ भने यो फरक हुनसक्छ है भनेको पोसिबल फोनिम्स भनौँ न यसलाई, तिनीहरूको लिस्ट हो यो चाहिँ। अनि अब भवेलमा पनि अघि हामीले सुनेको थियौँ अ र अ, अ अनि अ तिनवटा भेरिएसन देखिन्छ होइन। अहिले मैले प्र्याक्टमा पनि म देखाउँछु त्यो चाहिँ के छ भनेर। तर यो हेर्दै गर्दाखेरि चाहिँ अब अरू कुनै पनि भवेलमा चाहिँ त्यो डिफ्रेन्सिएसन नभएको हुँदाखेरि त्यो चाहिँ यो भवेलको फिचर नभइकन टोनको तानको फिचर हो कि भन्ने चाहिँ लागिरहेछ मलाई अहिले। अनि टोन चाहिँ मैले पनि अहिले चारवटै टोनहरू भेटाएको छु होइन, डेटाको अनुसार चाहिँ यहाँ इक्जाम्पल छ, यिनीहरू इक्जाम्पलहरू चाहिँ मेरो डेटाबाट लिएको इक्जाम्पलहरू हो। त्यही भएर अब यसको साँच्चीकै यिनीहरू साँच्चीकै फोनिम हो कि साँच्चीकै यिनीहरूको के अरे यो कन्ट्रास्टिभ साउन्ड हो कि होइन, मिनिङमा फरक के अरे अर्थमा फरक दिने साउन्डहरू हो कि होइन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। ओके हजुर। अनि अब यो चाहिँ खासमा यतिकै हुन्छ नि, यो के भन्दा के भयो के हो त यो भन्ने कुरा यसो हेर्नको लागि मात्रै गरे, यसमा ठुलो कुरा केही पनि छैन। यो स्पेक्ट्रोग्राम भन्छौँ होइन। अब यसबाट यो चाहिँ प्राटबाट हाम्रो यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो कृष्ण चाल सर, उहाँ चाहिँ यसको फोनेटिक्सको एक्सपर्ट हो। अनि के मैले भन्दा उहाँलाई धेरै कुरा भन्नुहुन्छ। यो चाहिँ मैले अहिले के अरे केही साउन्डहरूको साँच्चीकै यो अम र अम भन्ने कुरा के रहेछ त भनेर मैले हेरेको थिएँ होइन, त्यो चाहिँ मैले यहाँ राखेको। यसमा चाहिँ के देखिन्छ अलिक क्लियर, जस्तै यसमा अम भन्ने छ होइन, यो यसमा र अनि त्यस पछाडि अब अर्को अममा हेर्दाखेरि चाहिँ त्यो के भन्छ त्यो हवाला डिफ्रेन्सिएसन धेरै देखिएन कि, त्यसले गर्दाखेरि चाहिँ यो दुइटा चाहिँ फोनिम चाहिँ सेमै हो, तर यसको चाहिँ अब इन्भाइरोमेन्ट अथवा अरू कुराले फरक पार्यो। अनि यो चाहिँ टोनसँग सम्बन्धित हुन्छ हुनसक्छ कि भन्ने चाहिँ अहिलेको एकदमै के भन्छ यसलाई प्रिलिमिनरी एजम्सन चाहिँ हो अहिलेको लागि। अनि यो पनि असु भन्ने एउटा के साउन्ड छ, एउटा वर्ड छ, अनि अर्को चाहिँ असु भन्ने यसको चाहिँ प्योर हो यिनीहरूको। अब यो डिटेलमा चाहिँ टेक्निकल कुरा हो होइन, यो धेरै डिटेलमा जानु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। These are references मैले प्रयोग गरेको होइन। फाइनल स्पेसल thanks, किनभने मैले यो प्रोजेक्ट यहाँसम्म पुर्याउनको लागि धेरैजनाको हात छ, किनभने म एक्लै त म केही पनि गर्न सक्दिनँ होइन। सबैभन्दा सुरुमा चाहिँ मेरो सुपरभाइजर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई जुन खालको गाइडेन्स गर्नुभएको छ त्यो गाइडेन्सको कारणले नै मैले यो प्रोजेक्टलाई यो स्टेजसम्म पुर्याइरहेको छु। अब डेटाको कुराहरू त छुट्टै छ। अनि उहाँहरू चाहिँ डक्टर निकोलस वेल्स र डक्टर इभान रोस हुनुहुन्छ दुईजना। अनि मेरो पार्टिसिपेन्ट्समा चाहिँ उहाँहरू मैले नाम दिएको उहाँहरू सबैजना पार्टिसिपेन्ट्स मात्र होइन, जस्तै बाबुराम सर र मैले परशुराम सर यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ डेटाको कुरा मात्र होइन जति पनि चाहिने सबै कुराहरू चाहिँ उहाँहरूले नै गरिदिनुहुन्छ मेरो लागि हुन्छ नि, किनभने मलाई एकजना दुईजना मात्रै भएर पुग्दैन, अनि त्यसमा धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यो कुरा चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। अनि हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँ चाहिँ गाउँमा हुनुहुन्छ, उहाँले पनि धेरै कुरामा हेल्प गर्नुभएको छ डेटासँग सँगसँगै। अनि अर्को जिना मेन्दो तामाङ हुनुहुन्छ, उहाँ क्यानाडामा बस्नुहुन्छ, उहाँले चाहिँ मेरो यो के अरे जति पनि नेचुरल डेटाहरू छ त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने काममा एकदमै ठुलो हेल्प गर्नुभएको छ। अनि अर्को भनेको चाहिँ हाम्रो रञ्जितजी हुनुहुन्छ, रञ्जित रोय यादव, उहाँ चाहिँ मसँग फिल्डमा जानुभएको थियो। हाम्रो यो खन्याबास जाँदा बाबुराम सरको गाउँ जाँदाखेरि चाहिँ उहाँ मसँग सँगै गएर एक हप्ता 10 दिन बसेर मलाई यो डेटा कलेक्सनमा चाहिँ हेल्प गर्नुभएको छ। अनि अर्को भनेको अमृत सर। अमृत सर चाहिँ मैले अघि पनि मेन्सन गरिहालेँ, मैले यो काम सुरु गरेकै अमृत सरको मोटिभेसनले हो, किनभने सुरुमा उहाँसँग काम सुरु गऱ्यो, अनि त्यस पछाडि चाहिँ सरले तामाङमा के के समस्या छ त भन्ने कुरा सुनाउनु भयो। अनि उहाँलाई थाहा थियो कि मलाई फोनेटिक्स फोनोलोजीमा इन्ट्रेस्ट छ भनेर, अनि उहाँले ल ल प्रतिज्ञा तामाङमा काम गरौँ भन्नुभयो। खासमा हामी इस्टर्न तामाङमा काम गर्ने कुरा थियो, मलाई वेस्टर्नको बारेमा त धेरै थाहै थिएन त्यति बेला। अनि उहाँले नै भन्नुभयो कि इस्टर्नमा भन्दा वेस्टर्नमा धेरै समस्या छ, काम गर्ने मान्छे पनि छैन, अब इस्टर्नमा चाहिँ मार्टिन दिदीले गर्नुभयो भनिसके पछाडि मलाई रियलाइज के भयो भने अब इभन if मैले कोही मान्छे चिनेको थिइनँ त्यति बेला, तर मलाई के लाग्यो भने अब जहाँ समस्या छ काम त त्यहाँ गर्ने हो, अब मेरो आफ्नो स्वार्थको लागि गरेको काम त होइन यो भनेपछि मैले अमृतसर अथवा मलाई इस्टर्न तामाङ धेरै मान्छे मैले चिनेको थिएँ इस्टर्न तामाङमा, त्यो छोडेर मैले कोही नचिनेको भाषामा चाहिँ मैले यो प्रोजेक्टलाई चाहिँ सिफ्ट गरेको हो। अनि त्यसले गर्दा अमृत सर चाहिँ जहिले पनि यसको लागि चाहिँ एउटा सबैभन्दा सुरुको एउटा मोटिभेटिङ फ्याक्टर भनौँ न, त्यो चाहिँ मेरो लागि अमृत सर हो यो प्रोजेक्टको लागि चाहिँ।
And all the participants who contributed to data collection. जति पनि मैले थुप्रैजनासँग काम गरेको छु है, मैले सबैजनाको नाम यहाँ के अरे यहाँ चाहिँ लामो भएर राखिनँ, उहाँहरू सबैजनालाई चाहिँ मेरो एकदम धेरै स्पेसल thanks छ। अनि वेस्टर्न तामाङ कम्युनिटी, किनभने उहाँहरूको सपोर्ट बिना त म केही पनि होइन। Thank you.
धेरै धेरै धन्यवाद प्रतिज्ञा रेग्मीजीलाई यो इनडेप्थ प्रस्तुतिको लागि। अब भने हाम्रो खुल्ला छलफलको समय भएको छ। म फ्लोर ओपन गर्नुभन्दा अगाडि चाहिँ मेरो एउटा जिज्ञासा छ, म राखिहाल्छु, अनि त्यसपछि चाहिँ म फ्लोर ओपन गर्छु। अब मैले अघि नै भनेँ होइन, म भाषा विज्ञानको विद्यार्थी होइन होइन, त्यो भएको भएर चाहिँ मलाई अलिकति सुन्दाखेरि चाहिँ कति कुरा चाहिँ मैले बुझिरहेको थिएन होइन, तर मैले धेरै चाहिँ बुझ्ने प्रयास गरेँ। अब भाषा मर्ने र बाँच्ने कुरालाई चाहिँ अब पक्कै पनि यो रिसर्चले कन्ट्रिब्युसन गर्छ होइन, यसको सिग्निफिकेन्स छ। तर यति भन्दा भन्दै पनि मैले सुनिराख्दाखेरि चाहिँ कसरी जस्तो अब यो फोनेटिक्स, फोनोलोजी होइन, यो कुराहरू पनि इम्पोर्टेन्ट त छ, तर त्यो यसलाई बचाउने कुरा होइन, बाँच्ने कुरा र जुन मरि पनि रहेछ भाषा हाम्रो अहिले होइन, त्यसलाई चाहिँ कसरी भन्ने कुरा चाहिँ मैले अलिकति खुट्याउन अलिक सकिनँ कि होइन, त्यो अलिक बुझ्न सकिनँ भनौँ न। तपाईँको टर्ममा तपाईँले भन्नुभयो, तर मैले अलिकति त्यसलाई जेनरली चाहिँ बुझ्न सकिनँ, एउटा त्यो अलिक क्लियर गरिदिनु। अनि दोस्रो मेरो जिज्ञासा चाहिँ अब तपाईँ त नन तामाङ हुनुभयो नि त, त्यसको लागि त तपाईँलाई कति धेरै च्यालेन्जेसहरू छ। पहिला त तपाईँले भाषा सिक्नु पऱ्यो होइन, त्यो सिक्नुको आफ्नै फेरि च्यालेन्जेस छ, त्यसमा पनि अझ भित्र फोनेटिक्स, फोनोलोजी होइन, त्यो कुराहरू स्टडी गर्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई कति सजिलो अप्ठ्यारो कस्तो भयो तपाईँको रिसर्चको दौरानमा होइन, कति सहज भयो एउटा नन तामाङ को पर्सपेक्टिभबाट, र काम गर्न जाँदाखेरि चाहिँ बिच बिचमा चाहिँ ह्या बेकारमा गरेछु जस्तो लाग्यो कि लागेन होइन, अब कति इन्जोय गर्नुभयो, कस्तो भयो, त्यो पनि एउटा रिफ्लेक्सन पनि सुन्नु न भनेर।
Thank you. Thank you for the questions. सुरुको क्वेसन तिमीले भनेको के थियो भने अब भाषा मरिरहेछ होइन, बचाउने कुरामा चाहिँ कसरी कसरी कन्ट्रिब्युट गर्छ त भन्ने कुरा होइन त। त्यता सिम्पली एकदम सिम्पल तरिकाले भन्दाखेरि चाहिँ सरी, जस्तै मैले के भन्छ यो अब फोनेटिक्स फोनोलोजी भनेको त अब साउन्डको कुरा भयो क्या, यसमा त अझै धेरै माथि त ग्रामरसम्म सेन्टेन्स लेभल के हुन्छ भन्ने धेरैतिर त म पुग्नै भएन। तर पनि के हुन्छ भने मैले जति पनि जस्तै मैले भने नि अब मैले के अरे यो व्यञ्जन वर्णको चाहिँ म एउटा लिस्ट तयार पार्छु फर इक्जाम्पल होइन। त्यो गर्दा के हुन्छ भने जस्तै अब अहिलेसम्म भएको कुरामा यो छ तर मैले यो गर्छु भन्दै गर्दाखेरि चाहिँ मैले व्यञ्जन वर्णको लिस्ट तयार पार्दाखेरि चाहिँ मैले त त्यो तयार पार्नुमा धेरै एक्सर्साइज गर्नुपर्छ नि होइन। अनि जस्तै अब वर्ड फर इक्जाम्पल वर्डको पेयर भनौँ, जस्तै पा र फाको कुरा होइन, त्यसै गरी सबै पेयरहरू राख्नु पऱ्यो होइन। अब त्योसँग सँगसँगै चाहिँ मैले डेटा कसरी कलेक्ट गर्छु त भन्ने कुराले पनि यसलाई फरक पार्छ कि। जस्तै अब त्यो मैले डिजिटेसनमा राख्ने एउटा कुरा हुन्छ, तर मसँग त डेटाको आर्काइभ त हुन्छ नि त फेरि। त्यो भनेको चाहिँ मैले त प्रिजर्भ गरेर राखिसकेपछि चाहिँ एउटा चाहिँ डिजिटेसनमा राख्ने कुराहरू मैले अघि स्ट्रक्चर्ड डेटा म त्यसमा राख्छु होइन। अब सेन्टेन्ससम्म होला म्याक्सिमम् चाहिँ फर इक्जाम्पल टोनमा चाहिँ चारवटा टोन छ भनेपछि चाहिँ के अरे चारवटा टोनको सेन्टेन्स लेभलमा पनि फरक हुन्छ होइन, अनि अर्थ पनि फरक छ, त्यो पनि फरक छ, त्यो त्यहाँसम्म भयो। त्योभन्दा धेरै कुरा चाहिँ यसमा नभए पनि तर मसँग चाहिँ मैले यो अब किनभने मैले पछि ओपन आर्काइभ पनि बनाउन सकेँ। त्यो गरे पछाडि चाहिँ के हुन्छ भने पछि कसैलाई तामाङ एकदम जिरो लेभलबाट सिक्छु भन्ने मान्छेलाई पनि म जस्तै म पनि जिरो लेभलबाट सिकाएको नि त, भनेको सिकाएको त छैन, काम गरेको भनौँ न। अनि यस्तो मान्छेलाई चाहिँ हेल्प हुन्छ क्या। जस्तै अब एउटा एउटा वर्डहरू कसरी हुन्छ, त्यो वर्डको अर्थ के हुन्छ होइन भन्ने कुराहरूदेखि लिएर त्यो सबै सानसानो कुराहरू हुने भएको भएर त्यो जस्तै फर इक्जाम्पल भाषा मऱ्यो भने पनि त्यसलाई सुरु गर्नको लागि चाहिँ त्यो सुरुवातबाट चाहिँ कतिवटा व्यञ्जन वर्ण छ, कतिवटा स्वर वर्ण छ, यो चाहिँ कसरी फरक छ होइन भन्ने कुरादेखि चाहिँ हामी अगाडि जान सक्छौँ। त्यसले चाहिँ त्यो सपोर्ट सिस्टम चाहिँ त्यसले डेभलप गर्छ क्या त्यसरी चाहिँ। अनि अर्को भनेको च्यालेन्जिङ त अब त्यो जहिले पनि च्यालेन्जिङ, लिङ्ग्विस्टिक फिल्ड वर्क भनेकै च्यालेन्जिङ हो होइन। इभन मैले आफ्नै भाषामा एउटा पेपर लेखाएको थिएँ होइन, यो प्यासिभाइजेसन इन नेपाली भन्ने एउटा पेपर लेखाएको थिएँ। म काम गर्दै गर्दा म यति कन्फ्युज भएँ डेटामा होइन। यही हुनुहुन्छ मेरो हाम्रो कर्ण सर, मेरो गुरु होइन, उहाँलाई मैले फोन गरेर सोधेँ सर यो भनेको नेपालीमा चाहिँ ठिक हो कि होइन भनेर क्या। यति कम्प्लेक्स हुन्छ नि त्यो, जब हामी डिटेलमा छिर्छौँ यति धेरै कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अब यो तामाङ त झन् मैले एउटा पनि शब्द नजानेको भाषा, मलाई त त्यो च्यालेन्जिङको हिसाबले त त्यो कति थियो कति थियो होइन। तर मैले यो प्रोजेक्ट चाहिँ मैले 2015 मैले भर्खर मास्टर्स सक्दाखेरि मैले भने अमृत सरसँग काम गर्दा त्यो बेला इन्भिजन गरेको प्रोजेक्ट हो क्या होइन। मलाई चाहिँ अब यो यो प्रोजेक्ट चेन्ज गर्नको लागि कति धेरै कुरा अफरहरू थियो होइन, तर मैले चाहिँ मलाई के लाग्यो त्यो बेला मलाई लाग्यो यसमा काम गरौँ भनेर, समस्या छ भनेर। धेरैजनाले अहिले के अरे नेपाल तामाङ घेदुङदेखि लिएर सबैले काम पनि गरिरहनु भएको छ होइन। तर पनि मलाई स्टिल अहिले पनि के फिल हुन्छ भने यो 10 वर्ष अगाडि जे प्रब्लम थियो भन्नुहुन्थ्यो अमृत सर, त्यो प्रब्लम समाधान भएको चाहिँ छैन अहिलेसम्म हो। त्यस पछाडि चाहिँ मलाई के लाग्यो, जतिसुकै च्यालेन्ज होस् यो काम चाहिँ म गर्छु, किनभने एउटा नेपाली नागरिक भएको हिसाबले म जुनसुकै ठाउँमा गए पनि केही न केही कन्ट्रिब्युट त गर्नुपर्छ होइन। काम गर्न भाषा त जहाँ पनि पाइन्छ नि। म क्यानाडामा बस्छु, क्यानाडा पनि मल्टिलिङ्गुअल मल्टिकल्चरल कन्ट्री हो क्या, त्यहाँ पनि टन्नै भाषाहरू छ, 70-80वटा भाषाहरू छ त्यहाँ पनि होइन। अब टोनल पनि छ त्यहाँ पनि, नभएको होइन। तर मैले त्यस्तो केही पनि कुरा नहेरिकन यसलाई गर्ने भनेपछि गर्ने भनेर एक हुन्छ नि, अब त्यसरी सुरु गरे भएको भएर मलाई सानोतिनो च्यालेन्जहरू त्यो ठुलो च्यालेन्ज चाहिँ लागेन। तर च्यालेन्ज कहिलेकाहीँ तिमीले भनेको जस्तो छोडौँ कि क्या हो होइन, यो भन्ने कुरा त नआउने त हुँदैन, त्यो त हुन्छ, अफकोर्स हुन्छ। त्यो चाहिँ हरेक काममा त्यो तिमी त्यो कुनै पनि च्यालेन्जिङ काम तिमी सुरु गऱ्यौ भने हुन्छ त्यो चाहिँ। त्यो मलाई पनि त्यो हुन्छ, अहिले पनि हुन्छ। कहिले मैले उहाँहरूसँग सेयर गर्छु, परशुराम सर र बाबुराम सरसँग कहिले हुन्छ नि मलाई यो चाहिँ अब अति भयो होइन, म त किन सुरु गरेको छु भन्ने चाहिँ हुन्छ।
हुन्छ, अब चाहिँ म फ्लोर ओपन गर्छु, कृपया यहाँले पालै पालो हात उठाएर क्वेसन अनि टिप्पणी राख्न सक्नुहुन्छ।
सर्वप्रथम म प्रतिज्ञालाई आफ्नो अध्ययनलाई यहाँसम्म ल्याइ पुर्याएर आज हामी सबैलाई मार्टिन चौतारीमा उपस्थित भएर यो प्रस्तुतिका लागि विशेष बधाई धन्यवाद भन्छु। र मार्टिन चौतारीलाई पनि अब हाम्रो विद्यार्थी, पूर्व विद्यार्थी भनौँ होइन, अब अहिले क्यानाडा गएर पिएचडी गर्दै हुनुहुन्छ र उहाँलाई यो अवसर दिनुभएकोमा म भाषा विज्ञान विभागको तर्फबाट पनि विशेष धन्यवाद भन्छु। अब अर्को एउटा सूचना पनि सानो भनिहाल्छु, म धेरै बेर बोल्दिनँ। 28 गते, अन्तिम 28 गते नै पर्छ क्यारे, यो कार्तिक महिनाको अन्तिम शुक्रबार हामीले हरेक शुक्रबार हरेक महिनाको अन्तिम शुक्रबार प्रवचन गोष्ठी भनेर एउटा टक प्रोग्राम गर्ने गरेका छौँ भाषा विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा। र भाषा सम्बन्धी नै विषयवस्तुमा त्यहाँ विज्ञहरूबाट प्रस्तुति हुने हुँदा यहाँहरू कतिपयलाई त्यो कुरा जानकारी छैन भने मैले आज निम्तो पनि गरेँ। कहिलेकाहीँ यताउता हुनसक्छ, त्यो छुट्टीको दिन केही पऱ्यो भने नभएदेखि त्यसरी गर्ने गरेका छौँ। र जो एकचोटि सहभागी भएर आफ्नो त्यहाँ उपस्थिति जनाउनुहुन्छ, इमेल सेयर गर्नुहुन्छ, त्यस पछाडि चाहिँ अनि त्यो जानकारी पनि पठाउने गर्छौँ। फेरि पहिले त्यत्तिकै चाहिँ पठाउँदैनौँ, एकचोटि पुग्नु पऱ्यो अनि आफू त्यहाँ सदस्यता लिनु पऱ्यो भनौँ न उपस्थित भएर, अनि त्यस पछाडि त्यसरी जानकारी पनि पठाउँछौँ। अमृत सरलाई पनि अनुरोध गरिराखेको छु, तर उहाँले अहिलेसम्म पत्याउनु भएको छैन टकको लागि। र हामी पहिलो ब्याचको सहपाठी पनि हुनुहुन्छ उहाँ, अब जो जो भए पनि हाम्रो होइन, हामी सँगै पढेका साथीहरू छौँ, केहीजना आज यहाँ छौँ। एउटा अनुरोध के अनुसन्धान गर्ने मान्छेहरू हामी सबैलाई भन्ने मलाई लाग्छ भने भाषा समुदायमा हामी भाषाको अध्ययन गर्न पुगिसकेपछि त्यो समुदायका अलिक वयोवृद्ध भनौँ होइन, भाषा जान्ने तर भाषाको महत्त्व अथवा नयाँ पुस्तालाई भाषा पुस्तान्तरण गर्नुको महत्त्व के हो, किन आवश्यक छ भन्ने थाहा नपाएको मान्छेहरूलाई पनि हामीले त्यो जानकारी गराउनु पऱ्यो। यो कारणले चाहिँ तपाईँहरूले आफ्ना नाति नातिनाहरूलाई, छोराछोरीहरूलाई भाषा सिकाउनु पर्छ है, नभए भाषा यसरी लोप हुन्छ भन्ने एउटा चाहिँ त्यो हामी सबैको दायित्व हो भन्ने मलाई लाग्छ। किनभने भाषण धेरै हुन्छन्, अब अरू धेरै कुरा हुन्छन्, तर त्यो जेन्युइन भाषालाई संरक्षण गर्ने मूल भनेको चाहिँ पुस्तान्तरण हो। कमसेकम एक पुस्ता मात्रै सर्यो भने पनि 50-60 वर्ष 70 वर्षसम्म त्यो भाषा जीवन्त हुन्छ होइन। भाषाको मृत्यु होस् अनि त्यहाँबाट पुनर्जीवनका लागि काम गरौँला भन्ने किसिमको चिन्तनले होइन कि त्यो भाषा कसरी संरक्षित हुन सक्छ भन्ने कोणबाट चाहिँ हामीले काम गर्नुपर्छ। सबैलाई मैले यो कुरा अनुरोध गरेँ। कतिपय चाहिँ यो चाहिँ समस्या भयो, अगाडिका मान्छेहरूले यसो गरे उसो गरेनन् गरे ऊ छ भन्ने कुरालाई त्यो एउटा पृष्ठभूमिमा मात्रै राखेर त्यो सबै थोक नगरेको भएरै, अपूर्ण भएको भएरै अब मैले यो गर्नु परेको भन्ने ढङ्गले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई। प्रतिज्ञालाई मैले त्यो पनि अनुरोध गरेँ। र अब पनि कमसेकम अहिलेको समसामयिक अवस्थाको वेस्टर्न तामाङको फोनोलोजीको चाहिँ अब समग्र अध्ययन हुनु पर्यो। अब फेरि भोलि पर्सि पनि फेरि अब यो समयको हुन त परिवर्तन हुन्छ, ध्वनिहरू परिवर्तन हुन्छन्, भाषा परिवर्तन हुन्छ, त्यो 10-20 वर्ष पछाडि फेरि अध्ययन गर्ने कुरा चाहिँ छँदैछ। तर एकदमै धैर्य गरेर यत्रो ठुलो जमात छ तामाङ भाषा त अब बोल्ने मान्छेहरूको खाँचो छैन होइन, विभिन्न तहका र यति धेरै सहयोगीको तपाईँले नाम उल्लेख गर्नुभयो। त्यसो हुँदा उहाँहरूसँग मद्दत लिएर कुनै पनि कुरा बाँकी नराखिकन तामाङको फोनोलोजीको अध्ययन प्रतिज्ञाबाट हुन्छ भन्ने म विश्वास गर्छु। र सबै चिजहरू एड्रेस गरेर यो अध्ययन पुरा होस् त्यसका लागि, र सकेसम्म चाँडै होस्, फेरि दसौँ वर्ष नलागोस्, एकदम चाँडो पिएचडी सकाएर अनि नेपाल फर्केर आएर सकेसम्म विश्वविद्यालयमै सेवा गर्ने खालको त्यो मनस्थिति प्रतिज्ञाको बनिरहोस् भन्ने म शुभकामना, प्रतिज्ञाको प्रतिज्ञा होस् भन्ने शुभकामना व्यक्त गर्छु र यति नै मैले राखेँ। धन्यवाद।
यो के मलाई जिज्ञासा मात्रै, जस्तो अब तपाईँले विगतको जुन राइटअप जुन लिट्रेचरलाई कम्पेयर गर्दा चाहिँ टेलर, रेग्मी, जित र सिलहरूलाई जुन कम्पेयर गर्नुभयो नि, त्यो चाहिँ जस्तो अब वेस्टर्न तामाङ भने पनि सर्टेन गाउँहरू त फरक थियो होला पक्कै पनि त्यसमा, त्यसले स्वाभाविक रूपमा चाहिँ त्यो एकरूपता भनौँ न, त्यो एकरूपता त नहोला, सामान्य हिसाबले एकरूपता नभएको भाषामा चाहिँ त्यो त आउने नै भयो होला। त्यसैले तपाईँले त्यो कम्पेरिजन नै अलिकति त्यो भन्न त मिल्यो, तर त्यो चाहिँ त्यो कम्पेरिजन कतिको गर्न मिल्यो क्या तपाईँले चाहिँ त्यो चाहिँ होइन, देखिन त देखियो तर त्यसको ग्राउन्ड पनि हेर्नु पऱ्यो नि त होइन, त्यसमा कतिको हेर्नु भएको छ तपाईँले? त्यो चाहिँ तपाईँले जो कि नबुझ्ने मान्छेलाई त सामान्य हिसाबले त्यो भनिदिँदा चाहिँ साँच्चीकै त्यो रहेछ भन्ने लाग्ने भयो, तर चाहिँ म गुरुङ बोल्छु, त्यही शब्द अर्को गुरुङ गाउँमा चाहिँ फरक हिसाबले बोल्छ होइन, त्यसपछि त्यो गुरुङ गाउँकोमा चाहिँ फरक, एउटा गुरुङ गाउँमा एउटाले रिसर्च गरेछ, अर्को गाउँमा अर्कोले रिसर्च गर्दा त फरक स्वाभाविक रूपमा देखिन्छ, मैले पनि देख्छु।
यस्तो छ हाम्रो अजित मान सर। हो हो एक्ज्याक्टली।
त्यसैले तपाईँको त्यो कम्पेरिजन चाहिँ अलिकति त्यसको ऊ पनि भन्नुपर्छ कि भन्ने मात्र लाग्यो है।
यस्तो छ, यसमा चाहिँ हाम्रो रेग्मी सर र अनि त्यस पछाडि हाम्रो अजित मान सरकोले के अरे गर्नुभएको गाउँ चाहिँ सेम छ क्या, सेम गाउँ हो उहाँहरूको चाहिँ होइन। तर अब हाम्रो अब एसएलको काम चाहिँ सेम गाउँ चाहिँ होइन। एसएलको चाहिँ सबैभन्दा सुरुमा अब 1969-70मा गरेको काम हो। मेजर काम भनेको चाहिँ अब उहाँहरूको चाहिँ काइन्ड अफ फाउन्डेसन नै त भन्न मिल्दैन, तर मान्नु पऱ्यो अहिलेको लागि, किनभने उहाँहरू सबैभन्दा सुरुमा गर्नुभएको छ एसएलले होइन, त्योभन्दा सुरुमा कामै भएको थिएन। अनि अब त्यो दुईजनाको चाहिँ हाम्रो अजित मान सरको रेग्मी सरहरूको चाहिँ सेम गाउँ भइकन पनि फरक छ उहाँहरूको चाहिँ। मैले भन्ने त अघि, किनभने म त भाषाको के अरे त्यो भाषा जान्ने मान्छे पनि होइन, त्यो कम्युनिटीको मान्छे पनि होइन, कहाँबाट छिरेको मान्छे हो नि त। मलाई पनि तपाईँले भन् जस्तै कुराहरू फिगर आउट गर्नु धेरै गाह्रो भयो, किनभने मलाई पनि त कम्पेरिजन गर्दाखेरि त तपाईँलाई जस्तो क्वेसन मेरोमा नि आउँछ नि त, सुरुमा त आएको थियो मेरोमा पनि होइन। तर मलाई अनि त्यसपछि स्टडी एरियाहरू हेर्दाखेरि चाहिँ सेम स्टडी एरिया रहेछ क्या, के भन्छ एउटा के बुमताङ भन्ने गाउँमा गर्नुभएको छ क्या उहाँहरूले,
एसआइएलले गरे पनि सेम गाउँ हो, साउ गाउँ परतिर थोरै नजिक, त्यो 2 किलोमिटर पनि पर छैन, वरिपरि सेम गाउँ हो, साउ गाउँ नजिकै छ।
सेम गाउँ हो। उनीहरूले लेखाएको छैन कि कुनै एउटामा हो हो त्यो साहु गाउँ हो, त्यो साहु गाउँ
एउटै डाँडाको पछाडि
नजिकै छ, नजिकै।
हो एक्ज्याक्टली। त्यो किनभने मलाई यो फिगर आउट गर्न नि मलाई नि गाह्रो भयो, तर मैले दुइटाको सँगै रहेछ होइन। अजित मान सर त झन् फेरि उहाँ लिङ्ग्विस्ट पनि हुनु, मास्टर्स गर्नुभएको छ लिङ्ग्विस्टिक्समा। अनि अब हाम्रो सरहरू त प्रोफेसर हुनुभयो दुवैजना होइन। त्यो गरेको कुरामा पनि फेरि धेरै वर्षको फरक पनि होइन, एउटा 11मा गर्नुभएको छ, एउटा 18मा गर्नुभएको छ, तर यति धेरै भास्ट डिफ्रेन्स छ क्या त्यसमा चाहिँ। त्यो त मैले यो छ भनेर केही फेरि त्यसमा ब्लेमको कुरै छ, त्यो त मैले देखाएको मेरो के भन्छ त्यसलाई लिट्रेचर रिभ्यू भन्छ नि, रिभ्यू गरेको कुरा के रहेछ त भनेर तपाईँहरूलाई हुन्छ नि जानकारीको लागि, जानकारी मात्रै हो त्यो त। त्यो गर्ने काम त उहाँहरूको फरकै नभए पनि मैले गर्थेँ होला नि त, मलाई इन्ट्रेस्ट लाग्यो भने त होइन, त्यस्तो हो।
त्यो गाउँ मात्रै भनिदिएको भयो भन्ने मात्रै हो, अरू होइन।
होइन यो त यस्तो छ, अब यहाँ त सबै कुरा भन्न साध्य हुँदैन कि, प्रपोजलमा त सबै कुरा हुन्छ। अब यहाँ त अब यो के हो के भन्छ प्रेजेन्टेसनमा त यो त मैले एकदम एकदम सिम्प्लिफाइड गरेको हुन त, मैले योभन्दा टेक्निकल गरेँ भने 20 मिनटमा सकिन्छ होइन, छुट्टै खालको गर्छु। यो चाहिँ मैले तपाईँहरू सबैजनालाई बुझ्ने अझै कसरी बनाउन सकिन्छ भने ट्राई गर्दा गर्दाको कुरा हो यो चाहिँ। हजुर उहाँले चाहिँ 45 मिनट हुन्छ भने भएको भएर।
त्यो जस्तै।
विद्यार्थी चाहिँ होइन, तर मलाई यो तपाईँको मेथोडोलोजीमा अलिकति आफूलाई क्वेसन लागिरहेको सोध्नु मन लागेको चाहिँ त्यो जुन अब दुईवटा फेज गरेर अब नेचुरल भोइस कलेक्ट गर्नुभयो, इन्टरभ्यू लिने पहिलोमा 21 दोस्रोमा 6 भन्नुभयो, त्यो चाहिँ अब त्यो कत्रो कर्पस भयो भने चाहिँ भनौँ न तपाईँले रेकर्ड गर्नुभयो होइन, त्यो कर्पस एउटा तयार पार्नुभएको छ एनालाइसिसको लागि, त्यो चाहिँ त्यसमा आउने च्यालेन्ज, किनभने त्यो कम भयो भने अब सबै नसमेटेला भन्ने चिज, बढी भयो भने त कतिसम्म गर्ने होइन, त्यो गर्दाखेरिको अलिकति च्यालेन्ज भने किनभने दुईवटा मान्छेले त्यही नेचुरल भोइस कलेक्ट गर्नुभयो, चारजना मान्छेले बोल्यो भने एउटै वर्डलाई पनि अब चार थरी हिसाबले प्रोनाउन्स गर्न सक्छौँ होइन, त्यसलाई कुन चाहिँलाई अब बेस बनाउने भन्ने एउटा भयो।
हजुर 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 हो हो
प्लस अर्को चाहिँ अब तपाईँले अघि डिक्सनरी पनि त्यो लिस्ट गर्नुभएको थियो। त्यो डिक्सनरी भने चाहिँ कस्तो, त्यो फनिम सहितको हो कि अथवा त्यो के त्यहाँबाट केही हेल्प हुन्छ कि हुँदैन त्यो?
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ अब वर्ड लेभल के अरे अब डिक्सनरी भन्छ वर्ड टु मिनिङ भइहाल्यो होइन। नेपाली र के अरे नेपाली र के छ अरे त्यसमा नेपालीमै शब्द पनि छ, रोमनमा लेख्नु भएको छ तामाङ शब्द, नेपालीमा अर्थ छ। डिक्सनरीको कुरा सुरुमा गरिहालौँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ मिनिमल पेयर्सहरू भनेको जस्तै पा र फा भन्ने खालको चाहिँ पेयरहरू छैन क्या। त्यसले गर्दा मलाई त्यो कुरा चाहिँ अब कसरी, अब फेरि कसरी रिलाइ गर्ने होइन, म त त्यो कुरामा रिलाइ गरिरहेको छु। अनि त्यसले गर्दा मैले त्यसको डेटाहरू चाहिँ त्यसमा पनि कन्सोनेन्ट के अरे व्यञ्जन वर्ण र स्वर वर्णको लिस्ट चाहिँ छ, तर के आधारमा लिस्ट हो भन्ने कुरा छैन, आधार बिना त मैले राख्ने कुरा भएन। त्यही भएर मैले मेन्सन चाहिँ गरेँ। अनि त्यही भएर त्यसको कुरा चाहिँ मैले कम्पेयर नगरिरहँदा त्यो भयो। अनि अर्को तपाईँले भनेको मेथोलोजीको कुरामा के हुन्छ भने मैले चाहिँ के अरे खासमा चाहिँ यसको लागि अलिकति च्यालेन्जिङ हुन्छ। हाम्रो यहाँ सर हुनुहुन्छ हाम्रो फोनेटिक्सको एक्सपर्ट होइन। यो फोनेटिक रिसर्च, यो फोनेटिक्स फोनोलोजीको रिसर्च अलिकति च्यालेन्जिङ किन हुन्छ नि तपाईँले भनेको जस्तै एउटै मान्छेले, किनभने उहाँहरू त बोल्नु भएको छ, उहाँहरूको समस्या होइन नि त त्यो त। अनि उहाँहरू बोल्दै गर्दा एकचोटि बोल्दा अर्कै आउँछ, अर्कोचोटि अर्कै आउँछ, तर उहाँहरूलाई थाहा छ, दिमागमा त थाहा छ नि त के बोलिरहेको छु भनेर, तर प्रोनाउन्सिएसनमा अलिकति फरक हुनसक्छ कि, त्यसले फेरि हाम्रो रिसर्चमा फरक पर्छ फेरि, त्यो च्यालेन्जिङ नै छ होइन। तर नेचुरल डेटाको काम के हो भने मैले अघि भनेको जस्तै अब यो सेकेन्ड फेजको काममा चाहिँ मैले के अरे वर्ड वर्ड लिएँ भन्नुको रिजन के हो भने फर्स्ट पेजमा भनेको चाहिँ मैले नेचुरल्ली मैले 29जनासँग काम गरेँ, सबै डेटा त मलाई चाहिँदैन नि त यसको लागि त होइन। अनि त्यो कुरा चाहिँ केमा काम लाग्छ भने मैले वर्ड वर्ड जस्तै उहाँहरूसँग हाम्रो परशुराम सर, बाबुराम सर लगायतको इन्फर्मेन्टहरूसँग लिएको डेटा चाहिँ उहाँहरूसँग पनि मैले थुप्रैजनासँग कन्फर्म गरेर, हामी त डिस्कसन सेसन त हाम्रो कति हुन्छ कति होइन, बिहानदेखि साँझसम्म हामी गर्छौँ, रेकर्ड त एक दुई दिन गर्ने सकिहाल्छ रेकर्ड त। पहिला सबै कुरा कन्फर्म गरेर त्यो अर्थमा भिन्नता छ कि छैन, यो के हो त्यो के हो भन्ने कुरा एकअर्कासँग सबै कुरा कन्फर्म गरिसके पछाडि चाहिँ रेकर्डको फेज आउँछ। अनि रेकर्ड गरिसके पछाडि पनि कहिलेकाहीँ यताउता हुन्छ होइन, फेरि भयो भने फेरि उहाँहरूसँग फेरि मैले सुनेर कन्फर्म गरेर फेरि रिरेकर्ड गर्नुपर्छ कति कुराहरू चाहिँ। अथवा चाहिँ अनि एकजना जस्तै परशुराम सर हुनुभयो भनेदेखि फेरि मैले अर्को मान्छेसँग पनि गर्नु किन पर्छ भने मलाई भ्यालिडेसन चाहियो नि त, उहाँले भन्ने कुरा हो कि होइन, फेरि अर्को मान्छेले सुन्नु पनि पऱ्यो, फेरि त्यो अर्को मान्छेले सुन्दाखेरि यो कुरामा चाहिँ यसमा अर्थ भन्छ, जस्तै बाबुराम सरले सुन्नुहुन्छ फर इक्जाम्पल होइन, बाबुराम सर त ट्रान्सलेसन गरेर पनि हेर्नुहुन्छ, हेरेर उसले गरेको ट्रान्सलेसन ठिक छ कि छैन पनि हेर्नुहुन्छ, अनि हेरेर ठिक छ भनेपछि बल्ल त्यो डेटा चाहिँ अब त्यो हुन्छ नि एक हिसाबले उहाँहरूको हिसाबबाट चाहिँ करेक्ट, मैले करेक्ट र के अरे मैले सही र गलत त भन्न मिल्दैन डेटालाई, जस्तो पनि सही हो मेरो लागि चाहिँ, तर उहाँहरूको हिसाबले सही छ भनेपछि मैले त्यसलाई चाहिँ लिन्छु भनौँ न। अनि त्यस पछाडि जुन पनि पेयरहरू मैले रेकर्ड गरेको छु त्योहरू चाहिँ म नेचुरल डेटामा पनि त्यो शब्दहरू कता कता त आएको हुन्छ नि त, नेचुरलको चाहिँ काम त्यो हो कि, अनि त्यो चाहिँ मैले भ्यालिडेट गर्नलाई हेल्प के अरे त्यसको सहयोग लिन्छु। त्यो गऱ्यो भने मसँग नेचुरल पनि भयो, सेमी स्ट्रक्चर्ड पनि भयो, मैले बनाएको उहाँहरूको सेन्टेन्स र वर्ड लेभलको डेटा पनि भयो। अनि त्यस पछाडि मसँग 4जना स्पिकर हुनुभयो भने 2जना फिमेल 2जना मेल, अनि उहाँहरूको पनि भयो। गर्दाखेरि चाहिँ मलाई त्यो क्रस भ्यालिडेसन गर्न चाहिँ सजिलो हुन्छ। हजुर।
त्यसो क्विक त्यो अडियो रेकर्डहरू युज गर्ने सोच छ कि छैन? पहिला पहिला अरूले गरिसकेकोहरू त्यो नेचुरल।
अडियो रेकर्ड होइन, मैले सबै आफै गरेँ। मैले चाहिँ मेरो सबै मेरो प्राइमेरी डेटा, सेकेन्डरी डेटा मैले के पनि प्रयोगै गरेको छैन, गर्दिनँ पनि।
त्यो पाएको छैन होला सायद।
हजुर
मेरो चाहिँ त्यो तपाईँको सिग्निफिकेन्स छ नि, त्यसमा चाहिँ अब पूर्व कम्पेरिजन पनि भए राम्रो हुन्थ्यो।
हजुर
पूर्वमा पनि त होइन टोन पुगेको आइसकेको छ, पूर्व र पश्चिममा के फरक छ थाहा पाउनु पऱ्यो नि हामीले नि त। शुद्ध शुद्ध मात्रै त यो काम नगर्ला कि नपुग्ला कि होइन। अर्को चाहिँ महत्त्वपूर्ण पाटो के छ भने तामाङ भाषा बागमती प्रदेश सरकारी कामकाजको भाषा पनि भइसकेको छ।
हजुर
अब यसलाई मानकीकरणको अवस्था पनि छ होइन। यसले त धेरै रोल त नखेल्ला, तर पनि यसमा फोनोलोजी लेभलको चाहिन्छ होला।
हजुर
अर्को चाहिँ तपाईँ आज यो पिएचडी थिसिस नै फोनेटिक्स फोनोलोजी दुइटै हो कि एउटा मात्रै हो?
Phonetics phonology.
त्यसो भए तपाईँको व्यापक हुन्छ भने फोनोलोजी मात्रै गर्दा पनि पुग्नु पर्ने हो। मेरो विचारमा टेन्सै काफी, के अरे यो टोन नै काफी हुन्छ होला होइन।
हजुर
सुपर सेगमेन्टल मात्रै फोकस गर्नु पायो भने राम्रो निष्कर्ष आउला कि नभए हाम्रो पूर्वको समस्या के भने टोन चाहिँ त छ, त्यो टोन चाहिँ हामी इङ्ग्रेजी हामी काम गरेर छौँ, 20-22 वर्षदेखि समाधान गर्छौँ, त्यो टोन चाहिँ लेन्थ हो कि होइन, त्यो ब्रिदिनेस हो कि स्ट्रेस हो कि, यही कन्फ्युजन छ हामीसँग चाहिँ। त्यसो भएकोले तपाईँको कम्प्लिटली टोन फोकस हुन सक्यो भने या सुपर सेगमेन्टल फोकस हुन सक्यो भने चाहिँ धेरै फाइदा हुन्थ्यो पूर्वलाई पनि। पूर्व पनि हेर्नु पनि हो।
पूर्व।
त्यसो भएकोले हाम्रो चाहना चाहिँ एउटा चाहिँ सिग्निफिकेन्समा पूर्वसँग कम्पेयर पनि आओस्, अर्को तपाईँको चाहिँ टोनमा स्पेसलाइज त्यहाँ फोकस होस्।
हजुर
अब फोनोलोजी त हामी कुनै दिन है हामी सबै बसेर गफ पनि गर्न सकौँला कुनै दिन, होइन त,
सजिलो नमानौँ।
होइन कुनै दिन होइन, तर यसमा तपाईँ फोकस हुन सक्यो भने यसले रिजल्ट एउटा राम्रो निकाल्छ।
कम्प्लिकेटेड एरिया पनि हो।
कम्युनिटी एरिया पनि हो होइन। हामीले पनि पश्चिमको केही बुझ्दैनौँ। अब एकपटक चाहिँ हाम्रो मास्टरसँग गफ गर्ने बेलामा 5 भवेल होइन कि भन्ने थियो, अब देखियो क्या।